र अबको एक महिनाभित्र यो देशका वास्तविक लडाकुहरू, यो देशका वास्तविक क्रान्तिकारीहरू र वास्तविक जेन्जीहरू सडकमा आउने माहौल बन्यो भने सत्तामा अहिले सत्तामा रहेका र हिजो सत्तामा रहेकाहरू कोही पनि बाँकी नरहने अवस्था बन्न सक्छ।
सरकार
अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले काम गर्न सक्नु भएन भने र गृहमन्त्रीज्यूले भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसक्ने माहौल बन्यो भने फेरि पनि यो देशमा विद्रोह जन्मिन्छ। युवा पुस्ताहरू जागिरहेको छ, जुर्मुराइरहेको छ। जो 70-80 जनाको हाराहारीमा शहादत हुनु परेको छ, उनीहरूको लासलाई भर्याङ चढेर या भर्याङ बनाएर सत्तामा पुगेका अहिलेका सत्ताधारीहरूले काम गर्न सकेनन् भने वास्तविक जेन्जीहरू सडकमा आउन बाध्य हुनेछन्। प्रधानमन्त्री भइसके पछाडि अपराधी, दलाल, तस्कर, भ्रष्टाचारीहरू र साम्राज्यवादी दलाल पुँजीवादीहरूलाई कारवाही गर्नुहुन्छ भन्ने आशा, अपेक्षा र भरोसा नेपाली जनताले गरेका थिए। उहाँले काम गर्न सक्नु भएन भन्ने आज चौतर्फीमा प्रश्न उठ्दै गर्दा उहाँले माइतीघर बानेश्वरमा गएर उभिएर के भन्नुभएको थियो भने 5 दिनमा यी नरसंहारकारीहरू, यी अपराधीहरूलाई कारवाही गर्न सकिन्छ भन्नुभएको थियो, ताकि 5 दिनमा अभियोजन गर्ने पनि समय पुग्दैन। हामी त चुपचाप, व्यक्तिसँग सरकार थिएन। यदि कोही व्यक्ति शासन र सत्तामा आइसके पछाडि यो देशमा शान्ति स्थापनाको लागि लड्छ भने र भ्रष्टाचारीहरूलाई कारवाही गर्छ भने यो सरकार जुन जगमा बनेको छ, नेपाली जनताहरूको माग सम्बोधन गर्न भनेर बनेको छ, प्रधानमन्त्रीज्यू तपाईँले कुर्सी छोडेर भाग्नुपर्ने अवस्था आउन सक्छ। सबभन्दा पहिला प्रधानमन्त्रीज्यूले गर्नुपर्ने के थियो भने तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कानुनी दायरामा ल्याएर छानबिन गर्नु पर्थ्यो, गृहमन्त्रीलाई ल्याउनु पर्थ्यो।
कुन अभियोगमा
त्यत्रो नरसंहार मचाएको थाहा छैन, त्यत्रो मान्छे मारेको थाहा छैन। उहाँले राजीनामा दिनुभन्दा पूर्व राष्ट्रको नाममा या जनताको नाममा सम्बोधन गरेर भन्न सक्नुहुन्थ्यो नि। देशका भौतिक संरचना जलेर तहस नहस भइसके, च्याप्पो छोपेर जेल हाल्ने मात्रै कुरा होइन, कानुनी दायरामा ल्याएर उहाँलाई छानबिन गरेर अन्य पात्रहरूलाई जसरी छानबिन गरिन्छ त्यसरी उहाँलाई छानबिन गर्न केले रोक्यो? आजको यो विकसित युगमा र विज्ञान र प्रविधिको युगमा कसैको गुन्डागर्दी र धम्की चल्नेवाला छैन सर। हिजोका बापुस्ताका नेताहरू मदन भण्डारीको कारणले जसरी नेकपा एमाले बाँचिरहेको थियो, मदन भण्डारीलाई सहकारी ठगसम्म भन्न भ्याउनेहरूले
पाँचवटा श्रीमतीको पोइ भन्नसम्म भ्याए थिए।
अब जब मुलुकै नरहने अवस्थामा पुगिसकेको छ भने यो माटो रह्यो भने भोलि राजनीति गरौँला नि, भोलि अर्को पार्टी उहाँले खोल्नु होला, उहाँले खोल्नु होला, तपाईँ पनि सक्षम हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्न, तपाईँ मन्त्री बन्न सक्षम हुनुहुन्न, देश चलाउन सक्षम हुनुहुन्न। भ्रष्टाचारीहरूको कालो धन कालो धुवामा उडेर गइसकेको छ, अपराधी र भ्रष्टहरूको दिमागमा एक किसिमको भुइँचालो र पहिरो गइसकेको छ। यो देशलाई नेपाली जनताले चलाउन सक्छन्, सडकबाट शासन हुन सक्छ, सडकमा गुन्द्री ओछ्याएर प्रधानमन्त्रीज्यूले शासन सत्ता सम्हाल्ने ल्याकत राख्नुपर्छ। हाम्रो इतिहास सम्झिँदै गर्दा विश्व मानचित्रमा नेपाली भनेपछि वीर गोर्खाली भनेर चिनिएको यो मुलुकको किन हामी सोफिस्टिकेटेड लाइफ चाहियो, किन हामीलाई चिल्ला गाडी चाहियो, किन ल्याम्बोर्गिनी चाहियो? हामीलाई केही पनि चाहिँदैन। जुन दिन यो देश चलाउन सक्ने शासक आउँछ त्यो दिन यी भ्रष्टहरू, यी कपुत नालायकहरू एक एक गरेर कानुनी कटघरामा जान्छन्। जेन्जी पत्रकारहरू हामी स्वयं आन्दोलनमा थिएनौँ, हामी आन्दोलन होइन कि परिवर्तनको पक्षमा थियौँ र भएको जेन्जीहरूले गरेको आन्दोलनलाई हामी पछाडि बसेर हेरिरहेका थियौँ। विदेशीको गोठालाहरू र भरियाहरू यो सरकारमा गएका हुन् भने उनीहरूको मुकुन्डो चाँडै उत्रिन्छ। यो देश तपाईँले भने जस्तो देवभूमि हो, यो देश शिवजीको भूमि हो। यो देशमा यदि आएर त्रिशूल गाड्न सक्छ र परिवर्तनको सङ्कदोष गर्न सक्छ भने स्वयं शिवजी आउनुपर्छ। र अस्ति सडकमा निस्किएका ती युवाहरू शिवजीका गणहरू हुन्। नन्दी, बिरिङ्गी, 64 योगिनी, भूत, प्रेत, पिचास, प्रथम गण सबै आए, सडकमा आए। तर केही पात्रहरू जेन्जीको नाममा पनि पछाडि बसेर विदेशीको कलो खाएर उनीहरूले यो देशलाई ध्वंस पार्नको लागि या विध्वंस पार्नको लागि भूमिका निभाइरहेका थिए भने तिनीहरूको पनि पतन र अन्त्य निश्चित छ। जेन्जी भनेको एउटा पुस्ताको नाम हो। अब देशलाई बनाउने जिम्मा जेन्जीहरूको मात्रै होइन, अब देश बनाउने जिम्मा या देशलाई जोगाउनु पर्ने जिम्मा सम्पूर्ण 3 करोड नेपालीहरूको हो। होइन भने यो देशमा अब विध्वंस हुन सक्छ। यो देशलाई साँच्चीकै केपी ओलीले भने जस्तो, निवर्तमान प्रधानमन्त्रीज्यूले भने जस्तो यो देशलाई साँच्चीकै समृद्ध नेपाल र नेपालीलाई सुखी नेपाली बनाइदिएको भए। र अर्को कुरा केपी ओलीलाई पनि छोडिदिउँ, अहिलेको सरकारमा जाउँ न, अहिलेका सरकारका प्रधानमन्त्री सुशीला कार्कीले यदि साँच्चीकै कारवाही गर्न नसक्ने हो भने र यो सरकारले मात्रै चुनाव गराउने ध्येय राख्ने हो भने, जसरी जगदीश खरेलले सरकारका प्रवक्ताले बोलिरहनु भएको छ, हाम्रो प्रमुख ध्येय भनेको चुनाव गराउनु हो। चुनाव त केपी ओलीले पनि गराउन सक्थे, शेरबहादुर देउवाले पनि गराएकै थिए, प्रचण्डले पनि गराएकै थिए, सबैले चुनाव गराइरहेका थिए। तपाईँहरूलाई यो परिवर्तनको बिन्दुमा लगेर सरकारमा राख्नुको कारण अहिलेकै अवस्थामा यथास्थितिमा चुनाव गराउने मात्रै देशको निचोड होइन र प्रत्यक्ष कार्यकारीको मुद्दामा अगाडि बढेर अबको निर्वाचन हुनुभन्दा अगाडि नै प्रत्यक्ष कार्यकारीको निर्वाचनको सङ्कदोष गर्नुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि त्यति आँट गर्नु पर्न। यदि संविधान संशोधन गरेर पुग्छ भने संविधान संशोधन गर्ने हो, संशोधन गरेर पुगेन भने यो संविधानलाई निलम्बन गर्ने हो, निलम्बन पनि गरेर पुगेन भने यो संविधानलाई विघटन गरेर पुनर्लेखन गर्नुपर्छ भन्ने नेपाली जनताको माग छ।
आज हामीसँग संवादका लागि हुनुहुन्छ जेन्जी युवा पत्रकार गौरव पौडेल। गौरव सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको पुस्ता जेन्जी पुस्ताले देशभर आन्दोलन गर्यो। यहाँले रिपोर्टिङका सन्दर्भमा यस्ता विविध विषयमा रहेर रिपोर्टिङ पनि गरिरहनु भएको छ भने आन्दोलनमा पनि कम्तीमा यी तस्कर भ्रष्टहरूले देश सकाए, यिनीहरूलाई लखेट्नुपर्छ भनेर ऐक्यबद्धता पनि जनाउनु भयो। तर तपाईँको पुस्ता र तपाईँहरूले अगुवाई गरेको यो नेतृत्व आन्दोलनले वास्तवमा देश त झन सङ्कटतर्फ अगाडि बढ्यो भन्ने यहाँलाई लाग्दैन?
भुवन सर धन्यवाद प्रश्नको लागि। सम्भवतः हरेक परिवर्तन र हरेक दुर्गामी सोचहरू अगाडि बढ्दै गर्दाखेरि चाहिँ या हरेक चोटि धर्म स्थापना हुनु पूर्व र देशमा या विश्वमै शान्ति स्थापना हुनु पूर्व विभिन्न कालखण्डमा विभिन्न युद्धहरू भएका छन् र अशान्ति मचिएका छन्। जस्तो महाभारतको युद्धमा जति बेला धर्म स्थापनाको लागि लडाइँ भएको थियो, कुरुक्षेत्रको युद्धमा लाखौँ करोडौँ मान्छेहरू शहादत प्राप्त गरेको हामीले इतिहास पढ्छौँ र हाम्रा धर्म ग्रन्थहरूमा छन्। र त्यस्तै आजको दिनमा पनि नेपालमा शान्ति र सुव्यवस्था कायम गर्नको लागि या परिवर्तन गर्नको लागि भएको यो लडाइँमा देशका भौतिक संरचनाहरू जले, देशमा भाँडभैलो भयो, देशमा तहसनहस भयो, राजनैतिक दलका राजनैतिक नेताहरूको एक किसिमको उचितो काट्ने काम भयो र उनीहरूलाई पनि राजनैतिक विरासतबाट पतन गर्ने काम भयो। र हरेक परिवर्तन अगाडि हुने भाँडभैलो या हरेक परिवर्तन भन्दा अगाडि हुने अशान्ति पछाडिको शान्तिको परिकल्पना गर्नुपर्छ र देशमा अब शान्ति र सुव्यवस्था कायम गर्नको लागि अब सम्पूर्ण जेनजी पुस्ता मात्रै होइन, जेनवाई पुस्ता र सम्पूर्ण नेपाली जनता नै भन्दै गर्दाखेरि चाहिँ सबै एक भएर अगाडि बढ्नुपर्ने बेला आएको छ। अब लड्ने होइन, गुट र फुटको नाममा राजनीति गर्ने होइन, विभाजनको नाममा राजनीति गर्ने होइन, अब नेपाली जनताहरू एक हुनको लागि सबैजना मिलेर अगाडि बढ्नुपर्ने बेला आएको छ।
प्रत्येक क्रान्तिमा केही न केही विध्वंस हुन्छ भनेर यहाँले भन्दै गर्दा यो क्रान्तिको विध्वंस केवल केपी शर्मा ओलीलाई सत्ताबाट हटाउन, नेकपा एमालेको सरकार ढाल्न, शेरबहादुर देउवाको दम्पतिलाई कुट्न, त्यसैका निम्ति मात्रै थियो? त्यसो भए
तपाईको मानसपटलमा जन्मिएको प्रश्न जायज छ, तर यति मात्रै होइन, यो त सुरुवात मात्रै भएको हो। अहिले भएको आन्दोलन र जुन 23-24 गते भाद्रमा आन्दोलन भयो, त्यो आन्दोलनबाट एउटा परिवर्तनको चिङ्गारी मात्रै जलेको हो र यो विध्वंस केही पनि होइन। यदि यो देशमा अहिलेको अन्तरिम सरकारले पनि काम गर्न सकेन भने, अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले काम गर्न सक्नु भएन भने र गृहमन्त्रीज्यूले भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसक्ने माहौल बन्यो भने फेरि पनि यो देशमा विद्रोह जन्मिन्छ, फेरि पनि यो देशमा आन्दोलन जन्मिन्छ र फेरि पनि यो देशमा हिजो लखिटिएका पात्रहरू जो फेरि शिर उठाउन खोज्दैछन्, जो फेरि राजनैतिक विरासतलाई कब्जा गर्न खोज्दैछन् र यो देशमा फेरि मन्त्री प्रधानमन्त्री बन्छु भनेर कुचेष्टा गरिरहेका छन्, ती पात्रहरूलाई अब सत्ताबाट मात्रै होइन देशबाटै लखेट्नुपर्ने अवस्था आउन सक्छ। युवा पुस्ताहरू जागिरहेको छ, जुर्मुराइरहेको छ र यो बेलामा शान्त भएको मात्रै हो। शान्त भएको भिडलाई तपाईँहरूले सामान्य नसोच्नुहोला। सुतेको
तपाईँले भने जस्तै गौरवजी, यदि रियलमा यो सरकारले राम्रो काम गर्न सकेन भने अर्को एउटा आन्दोलन हुन सक्छ भनेर भन्नुभयो। तपाईँहरू जेनजी पुस्ताले गरेको आन्दोलनको माग एउटा थियो, त्यो माग अनुसार कर्म गर्न सक्नु पर्दथ्यो, सरकारले भ्याट्टै तपाईँहरूले भनेअनुसार गर्न सकेन होला। तर आफूले नेतृत्व गर्न पनि नसक्ने, न त आन्दोलनको नेतृत्वकर्ता को हो थाहा छ, न त आन्दोलन पछाडि बन्ने सरकारको नेतृत्वकर्ता आफ्नो पुस्ताबाट निकाल्न सक्ने ल्याकत छ, न त केही मन्त्रीहरूसम्म पनि क्षमतावान हामीसँगै छन्, यही मान्छेहरूलाई मन्त्री बनाउनुपर्छ भनेर मन्त्रीमण्डल विस्तार गर्ने बेलामा भन्न सक्ने ल्याकत छ तपाईँहरूसँग। फेरि यसले गरिदिएन भने अर्को आन्दोलन गर्छौँ, अरू कसैले काम गरिदिनु पर्ने, तपाईँहरूको काम चाहिँ आन्दोलन मात्रै गरिरहने।
यदि जनताको रगत र जनताको बलिदानीबाट बनेको यो सरकारले काम गर्न सकेन भने जनताको या युवा पुस्ता तथा सम्पूर्ण नेपालीहरू जो 70-80 जनाको हाराहारीमा शहादत हुनु परेको छ, उनीहरूको लासलाई भर्याङ चढेर या भर्याङ बनाएर सत्तामा पुगेका अहिलेका सत्ताधारीहरूले काम गर्न सकेनन् भने साँच्चीकै र वास्तविक जेन्जीहरू सडकमा आउन बाध्य हुनेछन्।
त्यो उनीहरूको लासलाई भर्याङ बनाएर नभनौँ न, उनीहरूको लासमाथि टेकेर तपाईँहरूले उनीहरूलाई काँधमा बोकेर सत्तामा पुर्याइदिएको हो।
तत्कालीन अवस्थामा देश सङ्कटमा थियो, देशमा कुनै पनि किसिमको कानुन नभएको जस्तो अवस्था थियो, देशमा संविधानै नरहने अवस्था थियो, संविधान विघटन हुने अवस्था बनिरहेको थियो र युवा पुस्ताले माग गरिरहेको अवस्थामा यो देशका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने अवस्था थियो र यो देशको प्रधान न्यायाधीश भइसकेको व्यक्ति सत्तामा पुगिसकेपछि या प्रधानमन्त्री भइसके पछाडि अपराधी, दलाल, तस्कर, भ्रष्टाचारीहरू र साम्राज्यवादी दलाल पुँजीवादीहरूलाई एक किसिमको कारवाही गर्नुहुन्छ भन्ने आशा, अपेक्षा र भरोसा नेपाली जनताले गरेका थिए। तर उहाँ सत्तामा पुगेको करिब एक महिना हुँदै गर्दा पनि उहाँले काम गर्न सक्नु भएन भन्ने आज चौतर्फीमा प्रश्न उठ्दै गर्दा भोलिको दिनमा अहिले सडकमा जो जेन्जी भनेर देखिएका छन् आफै आफै आफैमा मपैवादमा लडिरहेका छन् र गुटको नाममा सडकमा जेन्जीहरूले फरक फरक एक किसिमको हिजो कङ्ग्रेस एमाले माओवादीमा जसरी गुटबाजी हुन्थ्यो त्यसरी नै जेन्जीहरूमा एक किसिमको गुटबाजी भएको छ। यसलाई विस्थापन गर्नको लागि र देशमा शान्ति र धर्म स्थापन गर्नको लागि चाहिँ अब वास्तविक जेन्जीहरू सडकमा आउने बेला आएको छ, छिट्टै आउँछन् र अबको एक महिनाभित्र यो देशका वास्तविक लडाकुहरू, यो देशका वास्तविक क्रान्तिकारी क्रान्तिकारीहरू र वास्तविक जेन्जीहरू सडकमा आउने माहौल बन्यो भने यो देशमा सत्तामा अहिले सत्तामा रहेका र हिजो सत्तामा रहेकाहरू कोही पनि बाँकी नरहने अवस्था बन्न सक्छ।
सरकार चलाउनु, देश बनाउनु, देश निर्माण गर्ने भन्ने कुरा तपाईँले भने जस्तै जादुको छडीले फ्याट्टै हुने त होइन होला। न आफू बस्ने ठाउँ थियो, न आफू बस्ने कुर्सी थियो, देश डढेर धुवाको मुस्लो र धुवाको गन्ध यत्र तत्र सर्वत्र थियो। त्यो परिस्थितिका बीचमा अरू कसैले पनि नेतृत्व लिन नचाहँदाखेरि देशको पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति सुशीला कार्की, जो सम्मानित हुनुहुन्छ, अनुभवले, क्षमताले, ल्याकतले, हैसियतले, ताकतले, हरेक हिसाबले क्षमतावान व्यक्तित्व हुनुहुन्छ, उहाँ सत्तामा आउनुभयो। सत्तामा आइसके पछाडि थुप्रै कुरा व्यथितिका बीचमा उहाँले बनाउने कर्म गरिरहनु भएको छ।
भुवन सर, सुन्नुहोस् न, उहाँले माइतीघर बानेश्वरमा गएर उभिएर के भन्नुभएको थियो भने 5 दिनमा यी नरसंहारकारीहरू, यी अपराधीहरूलाई कारवाही गर्न सकिन्छ भन्नुभएको थियो, ताकि 5 दिनमा अभियोजन गर्ने पनि समय पुग्दैन। उहाँ एउटा प्रधान न्यायाधीश भइसकेको मान्छेले त्यो कुन ल्याकतका साथ या कुन हैसियतका साथ भन्नुभयो? 5 दिनमा एउटा मुद्दा अभियोजन त हुन सक्दैन भने हामी त चुपचाप छौँ।
अनि तपाईँहरूले पत्याइदिएको होइन भने
हामी त पत्रकारिता जगतबाट हामी पत्रकारिता गरिरहेको मान्छे, हामीलाई कुनै पनि व्यक्तिसँग सरकार थिएन। यदि कोही व्यक्ति शासन र सत्तामा आइसके पछाडि यदि कोही व्यक्ति धर्म स्थापनाको लागि लड्छ भने, यो देशमा शान्ति स्थापनाको लागि लड्छ भने र भ्रष्टाचारीहरूलाई कारवाही गर्छ भने एकचोटि नेपाली जनताहरूले हेर्नको लागि तयार थिए र हेरिसकेका छन्। यो सरकार जुन जगमा बनेको छ, यो सरकार जसरी नागरिक स्तरबाट नेपाली जनताहरूको माग सम्बोधन गर्न भनेर बनेको छ। हिजो सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा अगाडिको बोली हेर्नुहोस् र आज प्रधानमन्त्री भइसके पछाडिको बोली हेर्नुहोस्। उहाँले भन्नुभएको छ कि वास्तविक जेन्जी को हो हामीलाई थाहा नै छैन। यदि साँच्चीकै वास्तविक जेन्जी अगाडि आउने माहौल बन्यो भने प्रधानमन्त्रीज्यू तपाईँले कुर्सी छोडेर भाग्नुपर्ने अवस्था आउन सक्छ। नेपाली जनताहरू शान्त पनि छन् र उग्र पनि छन्।
ल तपाईँ यति भन्नु त गौरवजी, यत्रो ठुलो चित्कारका साथमा भन्नुभन्दा प्रधानमन्त्रीले गर्नुपर्ने चाहिँ के थियो ल भन्नु त? कसलाई कसलाई छोपेर कसलाई कसलाई भित्र हालेपछि तपाईँहरूको चित्त शान्ति हुन्छ?
त्यो त छर्लङ्ग छ नि सर। सबभन्दा पहिला प्रधानमन्त्रीज्यूले गर्नुपर्ने के थियो भने तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कानुनी दायरामा ल्याएर छानबिन गर्नु पर्थ्यो, गृहमन्त्रीलाई ल्याउनु पर्थ्यो।
कुन अभियोगमा?
त्यत्रो नरसंहार मचाएको थाहा छैन, त्यत्रो मान्छे मारेको थाहा छैन।
प्रहरीलाई मैले आदेश दिएको छैन भनेर पुष्पकमल के हाम्रो केपी शर्मा ओलीजीले भन्नुभएको छ। प्रधान केपी शर्मा ओलीले मैले आदेश दिएकै होइन, मैले भनेकै होइन, कसरी भयो, म त जिल्ला परेँ, 19 जना मरिसके।
अनि प्रधानमन्त्री को थियो त्यति बेला?
ए
उहाँले राजीनामा दिनुभन्दा पूर्व यो कुरा राष्ट्रको नाममा या जनताको नाममा सम्बोधन गरेर भन्न सक्नुहुन्थ्यो नि। आजको दिनमा उहाँको जुन किसिमको अभिगत भएको थियो त्यो हुने थिएन नि। जब परिवर्तन भइसक्यो, सबै कुरा भइसक्यो, भाँड भैलो भइसक्यो, देशमा उथल पुथल भइसक्यो, देशका भौतिक संरचना जलेर तहस नहस भइसके, नेताहरूका घर जलेर तहस नहस भइसके, अब आएर भनेर कुनै केपी शर्मा ओलीको कुरा पत्याउने? घर घरमा रेल आयो, ग्यास आयो, ग्यासको पाइप आयो, उहाँले भने सबै कुरा मिल्दै आएको छ, तपाईँले त्यति कुरा पत्याइदिनु पर्ने, उहाँले आदेश दिनु भएन भनेर पत्याइदिनु पर्ने?
त्यसो भए च्याप्प छोपेर जेल हालिदिनु पर्ने।
उहाँलाई च्याप्प छोपेर जेल हाल्ने मात्रै कुरा होइन, कानुनी दायरामा ल्याएर उहाँलाई छानबिन गरेर अन्य पात्रहरूलाई जसरी छानबिन गरिन्छ त्यसरी उहाँलाई छानबिन गर्न केले रोक्यो?
केपी शर्मा ओलीलाई छोएर देखा भनेर महेश बस्नेतले भनेर देख्नु भएन? डर आएको होला नि सरकार।
के हुन्छ? महेश बस्नेतले के गर्नुहुन्छ?
गुन्डुमा आइस भने चटनी बनाएर पठाइदिन्छु भनेर बालेन शाहलाई धम्की दिएको सुन्नु भएन?
आजको यो विकसित युगमा र विज्ञान र प्रविधिको युगमा कसैको गुन्डागर्दी र धम्की चल्नेवाला छैन सर। यदि भन्दै गर्दा महेश बस्नेतको टार्गेटमा म परे पनि केही हुनेवाला छैन। किनभने अबको दिनमा चाहिँ नेपाली जनताहरूले खोजिरहेको के हो भने हिजोका बाबुस्ताका नेताहरू, हिजोका ती बुढा नेताहरू, तीन टाउके नेताहरू अब पाखा लागिसके पछाडि भोलि महेश बस्नेतहरूको नै पालो आउन सक्छ। किन म पाइर हजुरी गरिराख्नु परेको छ है?
नेकपा एमाले त आफ्नो अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाउने प्रस्ताव बहुसङ्ख्यक सदस्यहरूले भन्दा पनि त्यहाँभित्र केही बसेका नेताहरू, प्रदीप गेवाली लगायतका नेताहरूले केपी बालाई हटाउनु हुँदैन, अझै पनि उहाँको विकल्प छैन, एमाले भित्र यदि एमालेलाई बचाइराख्ने हो भने केपी बाको विकल्प खोज्नु हुँदैन भनेर भनिराखेका छन्।
तपाईँले त्यो भन्दै गर्दा त्यसो भए नेकपा एमालेको अब यो देशमा राजनैतिक हैसियत र विरासत गुमाउनको लागि तयार हुनुपर्छ। जनताको बहुदलीय जनवादको जुन नारा लगाएर आजको दिनसम्म नेकपा एमाले चलिरहेको थियो, मदन भण्डारीको कारणले जसरी नेकपा एमाले बाँचिरहेको थियो, मदन भण्डारीलाई सहकारी ठगसम्म भन्न भ्याउनेहरूले
पाँचवटा श्रीमतीको पोइ भन्नसम्म भ्याए केपी ओलीले।
अब पनि नेकपा एमाले चलाउनुपर्छ, उहाँ बिना नेकपा एमाले चल्दैन भनेर नेपाली जनताले पत्याइदिनु पर्ने।
गगन थापाले अब तीनवटा बाहरूलाई हटाउनुपर्छ, होइन भने अस्तित्व सङ्कटमा पर्छ भनेर भन्दाखेरि नेकपा एमालेका नेता सूर्य थापाले तपाईँको आफ्नो पार्टीको चिन्ता गर्नुहोस्, हाम्रो पार्टीको चिन्ता गर्नु पर्दैन भनेर भनिसके।
त्यो सूर्य थापा बोले होइन, केपी ओली बोले हो।
केपी ओलीको मोबाइल, सूर्य थापाको मोबाइल खोसेर केपी ओलीले स्ट्याटस लेखे।
लेखे
एमाले भित्र त्यस्तोसम्म पनि हुन्छ।
हुन्छ, किन हुँदैन?
ओली नरहे एमाले रहँदैन भन्ने विश्वासमा पुगेका हुन् एमालेका ती नेताहरू।
त्यसो भए एमाले नरहेर देशमा चाहिँ के हुन्छ सर?
जब मुलुकै नरहने अवस्थामा पुगिसकेको छ भने एमाले नरहेर केही पनि फरक पर्दैन। भोलि नेपाल रह्यो भने, यो माटो रह्यो भने र नेपालको इतिहास र स्वाभिमान कायम भइराख्यो भने त भोलि राजनीति गरौँला नि, भोलि अर्को पार्टी उहाँले खोल्नु होला, उहाँले खोल्नु होला, भोलि अरू पार्टी आउलान्। हिजो पनि अरू पार्टी थिएनन् र हिजो कतिवटा पार्टी विस्थापन भएर नेपालको राजनीति इतिहास यहाँसम्म आइपुगेको छ। नेकपा एमाले बिना त नेपालको राजनीति नचल्ने होइन नि, नेपाली कङ्ग्रेस बिना नेपालको राजनीति नचल्ने होइन, माओवादी बिना नचल्ने होइन, रासपा राप्रपा कोही नभए पनि नचल्ने भन्ने होइन। तपाईँ पनि सक्षम हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्न, तपाईँ मन्त्री बन्न सक्षम हुनुहुन्न, देश चलाउन सक्षम हुनुहुन्न, पत्रकारिता गरिरहनु भएको छ दशकौँदेखि, गर्न सक्नुहुन्न। किन चाहियो तपाईँलाई एमाले मात्रै?
त्यसो भने तपाईँहरू ठिक छ, त्यो एमाले भन्ने पार्टी नरहोस् केही छैन, देश रहोस् भन्ने जुन तपाईँको चिन्ता छ त्यसमा हाम्रो पूर्ण रूपमा समर्थन छ।
किन चाहियो एमाले मात्रै? किन चाहियो तपाईँलाई? जबसम्म
नेपाली कङ्ग्रेस पार्टीले शेरबहादुर देउवालाई पदाधिकारी बैठकमा पूर्णबहादुर खड्काले अध्यक्षता गरेर पदाधिकारी बैठक बस्यो। आज केन्द्रीय कार्य समितिको बैठक आजबाट शुभारम्भ हुँदैछ। केन्द्रीय कार्य समितिको बैठकमा केही समय मात्रै आउने र खास गरी टाउको र गर्दनमा चोट लागेका कारणले धेरै समय बस्न नसक्ने भएका कारणले छिटो उठेर जाने सम्भावना शेरबहादुर देउवाको छ र शेरबहादुर देउवाले अब म सक्दिनँ, तपाईँहरू चलाउने हो भनेर भनी पनि राख्नु भएको छ। र गगन थापा पुस्ताका नेताहरू, गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले शेरबहादुर देउवाको विकल्प खोजिनुपर्छ, विशेष महाधिवेशनमा जानुपर्ने परिस्थिति भयो भने त्यो पनि गर्ने, सकेसम्म त्यो समयमै महाधिवेशन सम्पन्न गर्ने गरी, मङ्सिरमा महाधिवेशन सम्पन्न गर्ने गरी नेतृत्व परिवर्तनको बाटो खोज्नुपर्छ भनेर भनिरहेका छन्। माओवादीभित्र प्रचण्डको विकल्प छैन भनेर माओवादीका नेताहरू बोलिरहेका छन्। यत्रो आन्दोलनले वास्तवमा त्यही शेरबहादुर देउवा फाल्ने मात्रै त हुने भयो होइन।
भनेको शेरबहादुर देउवा मात्रै फाल्ने जेनजीहरूको आन्दोलनको एक किसिमको नतिजा भयो भनेर तपाईँले भन्नुभयो। त्यति मात्रै होइन सर, यो देशका तपाईँले देखिसक्नु भएको छ भ्रष्टाचारीहरूको कालो धन कालो धुवामा उडेर गइसकेको छ। भ्रष्टाचारीहरूले अकुत सम्पत्ति या देशलाई दोहन गरेर, राष्ट्र दोहन गरेर यो देशको ढुकुटीमाथि स्वीप लगाएर बढाएर यो देशको ढुकुटी सकाएर बनाएका ती अकुत महलहरू, ती संरचनाहरू भग्नावशेष भएका छन्। अपराधी र भ्रष्टहरूको दिमागमा एक किसिमको भुइँचालो र पहिरो गइसकेको छ। शेरबहादुर देउवाले त अलिकति नैतिकता देखाउनुहुन्छ जस्तो देखियो, तर यदि केपी शर्मा ओली र प्रचण्डले पनि अबको दिनमा नैतिकता नदेखाउने हो भने न यो देशबाट माओवादी भन्ने पार्टी रहन सक्छ, न एमाले भन्ने पार्टी रहन सक्छ, न कङ्ग्रेस भन्ने पार्टी रहन सक्छ। यी पार्टीहरू नरहेर पनि मैले अघि पनि भनिहालेँ, यो देशलाई कुनै पनि फरक पर्दैन। यो देशलाई नेपाली जनताले चलाउन सक्छन्, सडकबाट शासन हुन सक्छ, सडकमा गुन्द्री ओछ्याएर प्रधानमन्त्रीज्यूले शासन सत्ता सम्हाल्ने ल्याकत राख्नुपर्छ। अघि तपाईँले भन्नुभयो नि सुशीला कार्कीले कसरी काम गर्ने, भर्खरै सरकारमा पुगेका छन्, बस्ने कुर्सी छैन, भवन छैन भन्नुभयो। यदि साँच्चीकै नेपाल भनेको यो देश कृषि प्रधान देश हो, हामी भनेको खेतको आलीमा बसेर यो देशको शासन सत्ता प्रधानमन्त्रीले चलाउन सक्नुपर्छ भन्ने ल्याकत राख्ने मुलुकका नेपाली हौँ, वीर गोर्खाली हौँ। हामीलाई हात हतियार चाहिँदैन, हामी खोडा खुकुरी लिएर हातमा ढुङ्गा लिएर अङ्ग्रेजहरूलाई पराजय गरेको यो मुलुक हो। हाम्रो इतिहास सम्झिँदै गर्दा विश्व मानचित्रमा नेपाली भनेपछि वीर गोर्खाली भनेर चिनिएको यो मुलुक हो। किन हामी सोफिस्टिकेटेड लाइफ चाहियो? किन हामीलाई चिल्ला गाडी चाहियो? किन थार चाहियो? किन पजेरो चाहियो? किन ल्याम्बोर्गिनी चाहियो? हामीलाई केही पनि चाहिँदैन। यदि साँच्चीकै यो देशमा काम गर्न सक्ने ल्याकत भएको शासक आयो भने जुन दिन यो देश चलाउन सक्ने शासक आउँछ त्यो दिन यी भ्रष्टहरू, यी कपुत नालायकहरू एक एक गरेर कानुनी कटघरामा जान्छन् र ती अपराधीहरूलाई यस्तो कारवाही गर्नुपर्छ कि कोर्रा हान्नुपर्छ, जेलभित्र राखेर कोर्रा हान्दै सिस्नो पानी लगाएर तैँले खाएको एक एक सम्पत्तिको हिसाब यो हो भनेर तिनीहरूलाई बाट्टे कारवाही गर्नुपर्छ।
तपाईँले जसरी भनिरहनु भएको छ यो कुरासँग म पनि सहमत। जसले देश लुट्यो, जसले देशको ढुकुटी रित्यायो, जसले देशमा सुसङ्गत ल्याउँछु भनेर विसङ्गतिको थुप्रो मात्रै ओछ्याइदियो, देशमा आशा हरायो, निराशाको कालो बादल मडारियो, त्यो परिस्थितिको अन्त्य गर्नका निमित्त यहाँहरूले आन्दोलन गर्नुभयो। त्यसले एउटा परिवर्तनको एउटा शङ्खघोष पनि गर्यो। भलै त्यसले जति परिवर्तन वा जति त्यो नतिजा दिन सक्थ्यो त्यो नतिजा दिन सकेन भनेर बाहिर आलोचना पनि भइराखेकै छ। तर अहिले आएर वास्तवमा त्यो आन्दोलन पछाडि, जेनजी आन्दोलन पछाडि जुन जुन परिवर्तन भयो, यो परिवर्तन जे भयो यसबाट देश बन्दैन। यो वास्तवमा पश्चिमाहरूले चलाएको सरकार बन्यो, पश्चिमाहरूको नुन खाएका, पश्चिमाहरूको कलो खाएका व्यक्तिहरू मन्त्री बने। वास्तवमा यो देशको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चालचलन सबै कुरा बचाउनुपर्छ। देशलाई फेरि सनातन वैदिक हिन्दू अधिराज्य कायम गर्नुपर्छ, संवैधानिक भए पनि सही राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर आन्दोलन चलाइरहेका दुर्गा प्रसाईले अहिले हिजो मात्रै पशुपतिनाथ मन्दिरबाट एउटा देशलाई हिन्दू अधिराज्य घोषणा पनि गर्नुभयो। अब दुर्गा प्रसाईले हिन्दू अधिराज्य घोषणा गर्ने, तपाईँहरूले अर्को आन्दोलनको घोषणा गर्ने, दुर्गा प्रसाईले छठपछि एउटा आन्दोलनको घोषणा गर्ने, राजनीतिक दलहरूले मोटरसाइकल र्याली गर्ने, यस्तो भएपछि हुन्छ चाहिँ के भन्नु त? फेरि मुठभेडको स्थिति बन्दैन?
तपाईँको पहिलो प्रश्नमा आयो, सबभन्दा पहिला तपाईँहरूले आन्दोलन गर्नुभयो भन्नुभयो। जेनजी पत्रकारहरू हामी स्वयं आन्दोलनमा थिएनौँ, हामी आन्दोलन होइन कि परिवर्तनको पक्षमा थियौँ र भएको जेनजीहरूले गरेको आन्दोलनलाई हामी पछाडि बसेर हेरिरहेका थियौँ र आत्मसात गरिरहेका थियौँ। यदि परिवर्तनको पक्षमा लडेको त्यो भिडले, परिवर्तनको पक्षमा सडकमा उत्रिएको हाम्रो पुस्ताको भिडले यदि परिवर्तनको लागि लड्दै गर्दा र यो देशमा आमूल परिवर्तनको लागि सङ्कदोष गर्दै गर्दाखेरि यदि अहिलेका शासकहरूले सुन्दैनन् भने, यदि तपाईँले भनेअनुरूप अहिलेको सरकार विदेशीको कलो खाएका व्यक्तिहरू यो सरकारमा गएका हुन् भने, ती विदेशीको गोठालाहरू र भरियाहरू यो सरकारमा गएका हुन् भने उनीहरूको मुकुन्डो चाँडै उत्रिन्छ। यो देश तपाईँले भने जस्तो देवभूमि हो, यो देश तपोभूमि हो, यो देश शिवजीको भूमि हो। यो देशमा यदि आएर साँच्चीकै कसैले त्रिशूल गाड्न सक्छ र परिवर्तनको सङ्कदोष गर्न सक्छ भने स्वयं शिवजी आउनुपर्छ। र अस्ति सडकमा निस्किएका ती युवाहरू शिवजीका गणहरू हुन्। नन्दी, बिरिङ्गी, 64 योगिनी, भूत, प्रेत, पिचास, प्रथम गण सबै आए, सडकमा आए। तर केही पात्रहरू जेनजीको नाममा पनि पछाडि बसेर यदि विदेशीको कलो खाएर उनीहरूले यो देशलाई ध्वंस पार्नको लागि या विध्वंस पार्नको लागि आफ्नो भूमिका निभाइरहेका थिए भने तिनीहरूको पनि पतन र अन्त्य निश्चित छ। मैले अघि पनि सुरुमा चर्चा गरेँ, अब साँच्चीकै जेनजी भनेको एउटा पुस्ताको नाम हो र त्यो पुस्तामा हामी बिलोङ गर्छौँ। अब देशलाई बनाउने जिम्मा जेनजीहरूको मात्रै होइन, अब देश बनाउने जिम्मा या देशलाई जोगाउनु पर्ने जिम्मा सम्पूर्ण 3 करोड नेपालीहरूको हो। अब नेपालीहरू मिलेनन् भने, नेपालीहरू एक ठाउँमा आउने अवस्था बनेन भने छोडिदिनुहोस्, कङ्ग्रेस छोडिदिनुहोस्, माओवादी छोडिदिनुहोस्, एमाले छोडिदिनुहोस्, सबै पार्टीहरू छोडिदिनुहोस्। सर्वप्रथम त नेपाली जनताहरू जो साँच्चीकै राष्ट्रप्रेमी हुनुहुन्छ आफ्नो पार्टीमा विद्रोह गर्नुहोस्, आफ्नो भातृ सङ्गठनहरूमा विद्रोह गर्नुहोस्। जस्तो नेपाली कङ्ग्रेसको भातृ सङ्गठन मेबी तरुण दलले भन्यो या नेवी सङ्घले भन्यो, मलाई ठ्याक्कै यकिन भयो, नेवी सङ्घले भन्यो,
नेवी सङ्घको सभापतिले कारवाही गर्दाखेरि रमेश लेखकको नाम पनि राखेर उनलाई पनि कारवाही हुनुपर्छ भनेर भनेका छन्।
दुजाङ शेर्पाले भन्नुभयो रमेश लेखकलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ, केपी ओलीलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ, होइन, बालेन्द्र शाहलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ। होइन भने यो देशमा अब विध्वंस हुन सक्छ। यो सरकारले यदि अविलम्ब यो काम कारवाही अगाडि बढाएन भने नेवी सङ्घ सडकमा आउँछ र यो सरकारको विरोध गर्छ भनेर भन्नुभएको छ। उहाँहरूले आफ्नै पार्टीको गृहमन्त्रीलाई त छोड्नु भएन, कारबाहीको दायरामा ले भनेर भनिरहनु भएको छ भने नेकपा एमाले किन सुतेर बसिरहेको छ, नेकपा एमालेको युवा सङ्घ किन सुतेर बसिरहेको छ?
नेकपा एमालेको विद्यार्थी सङ्गठनले त्यत्रा विद्यार्थीहरू मर्दा श्रद्धाञ्जलीसम्म दिएन, कहाँ सुतेको भन्नुहुन्छ? विद्यार्थीहरू मर्दा श्रद्धाञ्जलीसम्म दिन नसक्ने विद्यार्थी सङ्गठन अनेरासुब्यु।
नेकपा एमाले भित्र पनि देशप्रेमी युवाहरू होलान्। अब ती देशप्रेमीहरूले आफ्नो सङ्गठन छोडेर, आफ्नो गुट छोडेर बाहिर आउनु पर्ने र
ए एमालेको कार्यकर्ता केपी ओलीको जय जयकार गर्न छोडेर बाहिर निस्किन्छ, त्यस्तो कुरामा विश्वास छ यहाँलाई?
फ्लोरमा आउनु पर्यो नि सर, देश जोगाउनु परेन, देश जोगाउनु परेन।
विश्वास छ? केपी ओली बिना देश चल्दैन, पार्टी चल्दैन भनेर बसिराखेकै छन्
कसरी चल्दैन देश? केपी ओलीमा आज देश चलिरहेको छैन, केपी ओली मात्रै देश चलाउने केपी ओली नै चाहिन्छ सर।
उनीहरू, त्यही भन्छन्। यो देशमा सबैभन्दा ठुलो स्वप्नद्रष्टा कोही छ भने त्यो नाम हो केपी ओली, उनीहरू त्यही भन्छन्।
यो देशलाई साँच्चीकै केपी ओलीले भने जस्तो, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूले, निवर्तमान प्रधानमन्त्रीज्यूले भने जस्तो यो देशलाई साँच्चीकै समृद्ध नेपाल र नेपालीलाई सुखी नेपाली बनाइदिएको भए नेपाली जनताले स्वीकार गर्थे
सुखी नेपाली, नयाँ युगको सुरुवात भन्दै केपी ओलीको फोटो पोलमा टाँगिएकै थिए कुनै समय, घन्केकै हुन्।
होइन? I love you KP बाका नारा पनि गुन्जिएकै हुन् होइन? देशैभरि I love you KP बाको माहौल थियो।
केपी ओलीको विरोध गर्नु भनेको त्यो भारतीय लम्पसारवादी हुनु थियो।
यदि तर आज केपी ओलीको समर्थन गर्नु भनेको चाइनाको भरिया भन्ने अवस्था बनिरहेको छ होइन? यो अवस्था नबनोस्। र अर्को कुरा केपी ओलीलाई पनि छोडिदिउँ, अहिलेको सरकारमा जाउँ न। अहिलेका सरकारका प्रधानमन्त्री सुशीला कार्कीले यदि साँच्चीकै कारवाही गर्न नसक्ने हो भने र यो सरकारले मात्रै चुनाव गराउने ध्येय राख्ने हो भने, जसरी जगदीश खरेलले सञ्चार मन्त्री यो सरकारका प्रवक्ताले बोलिरहनु भएको छ, हाम्रो प्रमुख ध्येय भनेको चुनाव गराउनु हो। चुनाव त केपी ओलीले पनि गराउन सक्थे, केपी ओलीले पनि गराउँथे, शेरबहादुर देउवाले पनि गराएकै थिए, प्रचण्डले पनि गराएकै थिए, सबैले चुनाव गराइरहेको थिए। तपाईँहरूलाई यो परिवर्तनको बिन्दुमा लगेर सरकारमा राख्नुको कारण अहिलेकै अवस्थामा यथास्थितिमा चुनाव गराउने मात्रै अब देशको एक किसिमको विकल्प होइन र देशको निचोड होइन र यो आन्दोलनको परिकल्पना त्यसको लागि गरिएको थिएन। यो सरकारले अब सर्वप्रथम त प्रत्यक्ष कार्यकारीको मुद्दामा अगाडि बढ्नुपर्छ र प्रत्यक्ष कार्यकारीको मुद्दामा अगाडि बढेर अबको निर्वाचन हुनुभन्दा अगाडि नै प्रत्यक्ष कार्यकारीको निर्वाचनको सङ्कदोष गर्नुपर्छ। भ्रष्टाचार
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको शङ्खध्वस गर्नका निम्ति संसदको 2/3 बहुमतले संविधान संशोधन गर्नुपर्छ। अहिले न संसद छ न त्यो गर्न सक्ने अवस्था छ। अर्को पटकको निर्वाचन जुन फागुन 21 गते गर्ने भनिएको निर्वाचन छ, त्यो निर्वाचन पनि आखिर प्रतिनिधि सभा सदस्य पदका निम्ति मात्रै नहुने हो।
यो संविधानलाई परिमार्जन गर्न सकिँदैन।
अहिले कुन अवस्थामा सकिन्छ?
62-63मा परिमार्जन भएन,
कि त त्यो आँट गर्नु पर्यो। हिजो गिरिजाबाबुले गरेको जस्तै आँट, गिरिजाप्रसाद कोइरालाले गरेको जस्तै आँट यो पटक तपाईँलाई सुशीला कार्कीले गर्छन् भन्ने लाग्छ भने
आँट गर्नु परेन, सत्तामा गएपछि आँट गर्नु परेन। त्यसो भए प्रधानमन्त्रीको कुर्सीमा किन बस्ने त?
प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि त्यति आँट गर्नु पर्ने। यदि संविधान संशोधन गरेर पुग्छ भने संविधान संशोधन गर्ने हो, संशोधन गरेर पुगेन भने यो संविधानलाई निलम्बन गर्ने हो, निलम्बन पनि गरेर पुगेन भने यो संविधानलाई विघटन गरेर पुनर्लेखन गर्नुपर्छ भन्ने नेपाली जनताको माग छ।
अर्को एउटा अप्सन छ यहाँ, जेनजी पुस्ता यो अप्सनमा तयार हुन सक्छ कि सक्दैन? अहिले जुन भर्खरै विघटित भएको संसद छ, त्यही संसदलाई 15-20 दिनका लागि बिउत्याउने, दलहरूसँग एउटा लिखित सहमति गर्ने जेनजी पुस्ताले, त्यही संसदले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको प्रावधान पनि त्यसैमा राख्ने, प्रदेश सभा विघटन गर्ने, प्रदेश संरचना खारेज गर्ने प्रस्ताव पनि त्यहीँ राख्ने, त्यही संसदले त्यो कुरा पनि पास गर्ने, लगायत जेनजी पुस्ताका जे जे मागहरू कानुनमा संशोधन गर्नुपर्नेछ, संविधानमा संशोधन गर्नुपर्नेछ, यही संसद बिउताएर त्यो संविधान संशोधन गर्ने काम गर्ने र 15-20 दिन पछाडि संसद विघटन गर्ने गर्दा हुँदैन?
उनीहरू सत्तामा फेरि आयो भने, यो संसद फेरि बिउतियो भने उनीहरूले बाँकी छोड्लान् जस्तो लाग्छ? उनीहरूले फेरि जेनजी पुस्ताको माग या सम्पूर्ण नेपाली जनताको मागलाई सम्बोधन गर्छन् जस्तो लाग्छ?
लिखित गरेपछि नमान्लान्?
लिखि कस्तो कुरा गर्नुहुन्छ
जेनजीको यत्रो क्षमता, यत्रो पावर देखेनन्, पावरमै त थिए तिनीहरू, प्रधानमन्त्री उनै थिए, गृहमन्त्री उनैका थिए, सबै कुरा उनीहरूकै त थियो। आखिर विध्वंस मचाउन सक्दो रहेछन् भन्ने कुराको डरमा त अहिले पनि उनीहरू छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गुन्डुमा जतिसुकै गर्जिए पनि गुन्डुभन्दा बाहिर निस्किने ल्याकत त अहिले राख्दैनन्। आज शेरबहादुर देउवा अस्पतालबाट बाहिर निस्किएर कुन ठाउँमा बसिरहेका छन् भनेर आम पब्लिकलाई थाहा छैन। प्रचण्ड खुल्लम खुल्ला बाहिर सडकमा हिँड्न सक्ने अवस्था छैन। के प्रचण्डका कुरा गर्नु? नेपाली राजनीतिमा चिनिएका कोही पनि नेता, केही सीमित दुई चारजना नेताहरू बाहेक कोही पनि नेता सडकमा बसेर चिया खानु मिल्ने, एउटा रेस्टुरेन्टमा बसेर कफी पिउनु मिल्ने अवस्थामा छैनन्। आज पनि लुकेर बस्नु परेको छ। यिनीहरूले टाउको उठाउलान् भने।
तपाईँले भने जस्तो पटक पटक यिनै राजनीतिक दलका नेताहरूले भन्थे हामी अग्रगमनमा जाने हो, हामी पश्चगमनमा जाने होइन, या बितिसकेको कुरालाई अब हामी फर्किन चाहँदैनौँ। तपाईँले अघि राजाको कुरा उठाउनुभयो, जब जब राजाको कुरा यो देशमा उठ्दै गर्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई यिनीहरूले चेतावनी दिने गर्छन् कि मरिसकेको भूत प्रेत बिउजेर नआऊ, तिमी मसान भइसक्यौ तिमी नआऊ, तिमी कङ्कालमा पुगिसक्यौ तिमी नआऊ भनेर भन्ने गर्छन्। र प्रतिगमनकारी भनेर जो राजाको कुरा गर्छ या पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्थापना गर्नुपर्छ, राष्ट्र स्थापना गर्नुपर्छ भन्छ, उनीहरूलाई प्रतिगमनकारी भन्छन्। अब हामी यत्रो अगाडि बढिसके पछाडि हामी प्रतिगमनमा जाने, हामी त अग्रगमनमा जाने हो, अगाडि बढ्ने, हामी पछाडि फर्किने होइन। अब
अब यी दलका नेताहरूलाई तिमीहरू मरिसकेका भूत हौ भनेको।
उनीहरूले सिकाएका हुन् हामीलाई त्यो भन्न होइन। हिजो राजसंस्था फाल्दै गर्दाखेरि चाहिँ मरिसकेका भूत हौ, पिचास हौ, कङ्काल हौ, तिमीहरू त खरानी भइसक्यौ, अब मसान घाटबाट ल्याएर कसैलाई राजा बनाउने हा हौ नलियाड सलियाड के के भन्ने कुरा गर्थे नि यिनीहरूले। अब यिनीहरू पनि हाम्रो लागि मसान भइसके, सत्ताबाट सत्ताच्युत भइसके, राजनीतिक विरासत गुमाइसके, राजनीतिक सुकुम्बासी भइसके होइन। अब यिनीहरूलाई फेरि तपाईँले यिनीहरूसँगै गएर सहमति गरेर तपाईँले फेरि अब संसद, अघिल्लो संसदलाई बिउताएर अनि अगाडि बढ्ने कस्तो कुरा गर्नुहुन्छ? तपाईँले कस्तो पत्रकारिता गर्नुभएको छ? के पढ्नु भएको छ तपाईँले? पत्रकारिता पढ्नु भएको तपाईँले?
अब यिनीहरूलाई बाहिर त्यसो भए नल्याउने। मेरो पत्रकारिताको विषयमा चिन्ता नगर्नु न तपाईँ। मान्नुहोस्, यिनीहरूलाई यदि तपाईँहरूले अस्वीकार गर्ने हो भने निर्णय त तपाईँहरूले दिनु पर्ला नि। संविधान संशोधन गरेर के बाटोबाट संविधान संशोधन गर्न मिल्छ? तपाईँहरूले ल्याएको प्रधानमन्त्री पनि तपाईँहरूलाई अस्वीकृत हुन्छ, ल्याएर राखेको एक महिनाभित्रै। आफैले लिएर आएको गृहमन्त्री पनि एक महिनाभित्रै अस्वीकृत हुन्छ, आफैले ल्याएको अर्को मान्छे पनि एक महिनाभित्रै अस्वीकृत हुन्छ।
त्यो सुन्नुहोस् न,
सिंहदरबार पनि चलाउनुहुन्छ, सबै भयभरका भौतिक संरचनाहरू पनि चलाउनुहुन्छ र भनिदिनुहुन्छ यिनीहरूलाई पनि मान्दैनौ, यसलाई पनि मान्दैनौ।
त्यसमा सुन्नुहोस् न सर, सुन्नुहोस् न,
मान्ने चाहिँ कसलाई? प्रधानमन्त्री तपाईँलाई?
हामी सडकमा थियौँ केवल, मैले फेरि पनि भने हामी पत्रकारहरू यदि जेनजी पुस्ताकै भए पनि सडकमा थियौँ केवल रिपोर्टिङको लागि, हामीले समाचार दिइरहेका थियौँ केवल देशमा स्थिरता आओस् भन्नका लागि, देशमा परिवर्तन आओस् भन्नका लागि र नेपाली जनताले सुख शान्ति र समृद्धिको सास फेरुन् भन्नको लागि। न हामी पत्रकार साथीहरू जो जेनजी पुस्ताको पत्रकार साथीहरू हुनुहुन्छ, कोही पनि सिंहदरबार जलाउन गएको छैन। पत्रकारले सिंहदरबार जलाउँदैन, हामी जोगाउनेमा छौँ। यो देशका भौतिक संरचना जलाउँदैनौँ, नेताहरूलाई झकझगाउँछौँ, नेताहरूका घर जलाउँदैनौँ, नेताहरूलाई खबरदारी गर्छौँ, नेताहरूलाई झाप्पु लाउन जाँदैनौँ। हामी भनेको एउटा पढे लेखेको पुस्ता हो।
त्यसो भए गर्नुपर्ने चाहिँ के हो? संविधान संशोधन कसरी हुन्छ ल भन्नु त?
अब गर्नुपर्ने के हो भने जो सडकमा जेनजी भनेर आएका छन् र जेनजीको नेतृत्व हामीले गर्छौँ भनेर आएका साथीहरू छन्, तपाईँहरूले गरिरहनु भएको छ, हामीलाई त्यसको मतलब पनि छैन। हामी हाम्रो पेसा गरिरहेछौँ, हामी त्यही पुस्ताको भए पनि आफ्नो काम गरिरहेछौँ, खाइरहेका छौँ। यो जसरी चलिरहेको थियो आज पनि चलिरहेछ हाम्रो, हामीलाई जीविकोपार्जन गर्न गाह्रो छैन। सर्वप्रथम त यो देशमा चाहिएको भनेको शान्ति हो। यो देशमा चेलीबेटीहरू रातको 12 बजे सडकमा हिँड्दा पनि शान्तिका साथ निडर भएर हिँड्ने माहौल बनोस्। यो देशमा राति पनि दिन पनि जतिसुकै बेला व्यापारीहरूले व्यापार गर्न पाउन्, देशमा पर्यटनको प्रवर्धन होस्, यो देशमा शान्ति छाओस्, यो देशमा धर्म स्थापना होस्, धर्मको नाममा लडाइँ नहोस्, जात जातिको नाममा लडाइँ नहोस्, वेशभूषाको नाममा लडाइँ नहोस् र यो देश विश्व मानचित्रमा एउटा सुन्दर देश नेपाल भनेर हिजो जसरी चिनिन्थ्यो आजको दिनमा त्यसरी नै चिनियोस् भन्ने मात्रै हो। यहाँ पुगिरहेको छ। तपाईँले आफ्नो काम गरिरहनु भएको छ, खाइरहेको छु, खाइरहनु भएको छ, मैले नि काम गरिरहेको छु, खाइरहेको छु, सरले नि काम गरिरहनु भएको छ, खाइरहनु भएको छ, उहाँले नि खाइरहनु भएको छ, सबैले आफ्नो गरिरहेको छौँ हामी। सर्वप्रथम त देशमा चाहिएको भनेको सुव्यवस्था र सुशान्ति हो। त्यसको लागि अब कसरी अगाडि बढ्नुपर्छ भन्दा जो सडकमा आएका जेन्जी म हो, जेन्जी म हो, म हो जेन्जी भनेर रिपोर्टर्स क्लबदेखि लिएर ऋषि धमलाको टेलिभिजनसम्म गएर हुङ्कार गर्ने, कोही कोही नयाँ मदन भण्डारी जन्मिए, कोही नयाँ बीपी जन्मिए, कोही नयाँ सिपी जन्मिए, कोही पुष्पलाल जन्मिए, सडकबाट विभिन्न जेन्जीहरू विभिन्न रूपमा जन्मिए, नेताका रूपमा जन्मिए।
नेताका रूपमा।
तर ती जन्मिएकाहरू पनि जो विदेशीको रोटी खाएका छन् र विदेशीको कलो खाएका छन् उनीहरूसँगै गएर जुका टाँसी जस्तो टाँसिन पुगे। उनीहरूलाई पनि मान प्रतिष्ठा र इज्जत चाहियो। उनीहरू जसरी लड्नुपर्ने थियो त्यसरी लडेनन्। अब यदि यो अवस्था बन्यो भने आज सुतेर बसिरहेका वास्तविक जेन्जीहरू जो यो देशको लागि मर्न तयार छन्, यो देशको लागि खोडा खुकुरी लिएर निस्किन तयार छन्, यो भन्दै गर्दा फेरि आतङ्कवादी शैलीमा बोल्यो भन्ने कुरा आउला। यदि देशमा शान्ति स्थापना गर्नुपर्छ भने, यदि देशमा धर्म स्थापना गर्नको लागि हामी हिन्दू हौँ, हामी वैदिक सनातनी हौँ र हामीले यदि साँच्चीकै धर्म स्थापना र न्याय स्थापनाको लागि हात हतियार उठाउनको लागि हामीले नौरथामा हात हतियारको पूजा गर्छौँ, दुर्गा माताको पूजा गर्छौँ। हामी दुर्गा माता पुज्ने देशका सन्तान हौँ, हामीले श्रीकृष्ण मान्छौँ। यदि यो देशमा साँच्चीकै फेरि पनि ती शिशुपालहरू जन्मिने अवस्था बन्यो भने सुदर्शन चक्र लिएर घाँटी काट्नुपर्ने अवस्था आउन सक्छ। फेरि पनि दसटाउके रावणहरूले जसरी अहिले मन्सिएका छन्, अहिले मसान भएका छन्, उनीहरूले शिर उठाएर ती दस टाउके रावणहरू आउन खोज्यो भने एउटा टाउको, दुईवटा टाउको, तिनवटा टाउको काटेर पुग्दैन, 10मा 10वटा टाउका काट्नुपर्ने अवस्था आउन सक्छ। र त्यति मात्रै होइन, रावणको पेटमा भएको अमृत कुण्डलाई पनि अस्त्र हानेर त्यसलाई सिद्ध्याएर यो देशबाट रावणहरूको पतन गर्नुपर्छ। आज सास मात्रै छोडिदिँदै गर्दा यिनीहरू फेरि पनि तपाईँले अघि भनेका नामका पात्रहरू, कसैको नाम र व्यक्ति विशेषमा नजाउँ, ती पात्रहरू फेरि शिर उठाएर आउन खोज्दैछन्, फेरि पनि अहङ्कार र दम्भ देखाउन खोज्दैछन्। अब त्यो प्रवृत्ति चल्नेवाला छैन।
फागुन 21 गते निर्वाचन भयो भने हुने सम्भावना छ वा छैन भन्ने विषय फरक पाटो होला। यदि यही अवस्थामा निर्वाचन भयो भने राजनीतिक दलका नेताहरूले आज जुन खालका अभिव्यक्तिहरू दिइरहेका छन्, संसद विघटन पनि मान्य हुँदैन, यो पुनर्स्थापना गर्नका निमित्त हामी सर्वोच्च जान्छौँ भनेर भनिरहेका छन्। प्रतिनिधि सभा विघटन पनि मान्य हुनेवाला छैन, निर्वाचनका सन्दर्भमा पनि हामीलाई यो सरकारले गराउने निर्वाचन स्वीकार्य छैन भन्ने खालका अभिव्यक्ति पनि दिइरहेका छन् र हालसम्म निर्वाचनका निम्ति दल दर्ता गर्ने अभियोजनका निम्ति अहिलेसम्म देखिएका पुराना राजनीतिक दलहरू दल दर्ताका निम्ति गइसकेको अवस्था पनि छैन। त्यसो हुँदाखेरि यिनीहरू निर्वाचनमा गएनन् भने त ठिक छ, एउटा पाटो होला यिनीहरू निर्वाचनभन्दा बाहिरै बसेर निर्वाचन गराउला सरकारले। यदि यिनीहरू निर्वाचनमा गयो भने यी राजनीतिक दलका नेताहरू नआएर अरू को चाहिँ आउला भन्नुहोस् त?
यिनीहरू एक त फागुनमा निर्वाचनै हुँदैन, त्योभन्दा अगाडि नै परिवर्तनको लागि एउटा ठुलो विद्रोह हुन सक्छ।
आउने त आखिर यिनीहरू नै हो।
यदि निर्वाचन भइहाल्यो भने पनि यो प्रकृतिको निर्वाचन नेपाली जनतालाई स्वीकारेर मान्ने छैन।
कस्तो हुनु पर्यो निर्वाचन?
एउटा राष्ट्रपतिले भन्दैमा फागुनमा निर्वाचन हुनेवाला कदम कदाचित छँदै छैन सर। किनभने अहिलेको अवस्थामा नेपाली जनताले र सडकमा त्यत्रो युवाले रगत बगाए होइन, त्यति धेरै झोला, स्कुलको झोला बोकेर सडकमा यो देशमा शान्ति चाहियो, यो देशमा भ्रष्टाचारीहरूलाई कारबाही गर, अपराधीहरूलाई कारबाही गर, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि हामी आएका हौँ। अब यो देशलाई कुनै एउटा पार्टीको झोले प्रधानमन्त्री बन्ने होइन, सम्पूर्ण 3 करोड नेपाली जनताले बनाएको प्रधानमन्त्री बन्नुपर्छ भनेर कलिला भाइ बहिनीले सडकमा झोला बोकेर निधारमा गोली खाएर, छातीमा गोली खाएर ज्यान गुमाएका छन्। अब पनि तिनै नरसंहारकारीहरू सत्तामा आउने अवस्था बन्यो भने यो देशमा म त बस्दिनँ सर,
उनीहरू आउने सम्भावना चाहिँ कति देख्नुहुन्छ? आम मान्छेहरूले उनीहरूलाई फेरि मतदान गर्लान्?
एकता आउन दिनै हुँदैन। आम नेपाली नागरिकहरूले, मैले अघि पनि भनिसकेँ, अब निर्वाचन हुँदैन जस्तो लाग्छ मलाई र यो भन्दा यो सरकारको विरोधमा बोलेको जस्तो सुनिएला, अहिलेका मन्त्रीहरूको विरोधमा बोले जस्तो सुनिएला। तपाईँहरूले जुन रवैया सरकार र सत्तामा पुगेपछि देखाउनु भएको छ, एकजना व्यक्तिले आरोप लगाइरहेका थिए, सायद एउटा कुनै पुस्तकमा छ अरे, सत्तामा पुगेपछि फिमेल पनि मेल हुन्छ अरे, महिला पनि पुरुष बन्छ अरे। अहिले सुशीला कार्की महिला सुशीला कार्कीबाट पुरुष सुशीला कार्की बन्नुभयो भनेर अधिवक्ता स्वागत नेपालले त आरोप लगाएका छन् सर, होइन? यदि त्यो हो कि होइन यसको पनि जवाब चाहियो। र हिजोको दिनमा जेन्जीको प्रत्यक्ष कार्यकारीको मुद्दा हो भन्ने कुरा स्वयं सुशीला कार्कीलाई थाहा छ। यो थाहा हुँदा हुँदै उहाँ सत्तामा पुगिसके पछाडि महिला सुशीला कार्कीबाट पुरुष सुशीला कार्की उहाँ किन बन्नुभयो भन्ने आजको चर्चाको विषय छ। हिजोको केपी ओली र आजको सुशीला कार्कीमा के फरक भयो? यदि अब पनि मुलुक प्रत्यक्ष कार्यकारीको निर्वाचन प्रणालीमा अगाडि बढ्न सकेन भने, युवा पुस्ताको माग सम्बोधन हुन सकेन भने, फेरि पनि भने सर, साँच्चीकैका युवाहरू जुन दिन आफ्नो ज्यानको प्रवाह नगरिकन सडकमा निस्किन्छन् नि, त्यो दिन न अहिलेका रहन्छन् न पहिलेका रहन्छन्, कोही पनि रहँदैनन्। यो देशमा केवल नेपाली नागरिक रहन्छन्, नेपाली जनता रहन्छन्, यो देशमा धर्म रहन्छ, संस्कृति रहन्छ र नेपालको विरासत हिजो जुन थियो त्यो फर्काउनको लागि पटक पटक नारायण शाह, हिजो महेन्द्र, हिजोका बीपी, हिजोका पुष्पलाल, हिजोका मदन भण्डारी साँच्चीकैका रियलवाला फेरि जन्मिन्छन् सडक यहाँ र फेरि पनि यो देशको लागि लड्नको लागि तयार हुन्छन्। जबसम्म यी अपराधीहरू यो सत्ताबाट बहिर्गमन हुँदैनन्, यी अपराधीहरूका पार्टीहरू जबसम्म ध्वस्त र तहस नहस हुँदैनन्, तबसम्म यदि यिनीहरूले यी तीन टाउकेले सत्ता छोडेन भने कङ्ग्रेस, एमाले, माओवादी सकिन्छ। यदि यी तीनजनाले छोड्यो भने कङ्ग्रेस, एमाले, माओवादी लगायत अब आउने पार्टीहरूलाई सबैलाई समेटेर नयाँ नेपाल बनाउनको लागि सम्पूर्ण पार्टीहरूलाई एकगट्ठा गरेर अगाडि बढ्न सकिन्छ। तर त्यसको लागि बाबा पुस्ताका तीन नेताहरूले छोड्नुपर्ने अवस्था आएको छ।
हस्, यो समय दिनुभयो यहाँले, धेरै धेरै धन्यवाद।
यसको हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।